ल, अर्को चाहिँ हाम्रो छ कस्ट सिट है। यो कस्ट सिट भन्ने पनि 8 मार्क्समै आउँछ र यो 8 मार्क्समा आउँछ। यो पनि यो कस्ट सिट छ अनि एउटा कस्ट सिट र टेन्डर सिट भन्ने छुट्टै छ के। र पहिला चाहिँ यो कस्ट सिट बुझौँ अनि त्यसपछि कस्ट सिट र टेन्डर सिट सजिलै बुझिन्छ है। फर्मेट मात्र डिस्कस गर्दैछु, गर्ने तरिका पनि बुझ्छौँ है। त्यसै गरी कस्ट सिटको सुरुमा चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ, हाम्रो यो तमा डिटेल्समा दिएको हुन्छ opening stock of raw material है। यसमा चाहिँ एड गर्ने purchase of raw material, direct material, इनवार्डहरू कुराहरू, पर्चेसहरू, क्यारिएजहरू, कस्टम ड्युटीहरू एड गर्ने, त्यसमा चाहिँ लेस गर्ने closing stock of raw material हो। यति गरिसकेपछि हाम्रो यहाँ आउँछ मेटेरियल कन्ज्युम्ड हो। यो मेटेरियल कन्ज्युम यहाँ आउँछ। मेटेरियल कन्ज्युममा चाहिँ हामीले डाइरेक्ट डाइरेक्ट कुराहरू है, डाइरेक्ट भन्छ, कहिलेकाहीँ म्यानुफ्याक्चरिङ भन्छ, कहिलेकाहीँ प्रोडक्टिभ, जस्तो डाइरेक्ट वेज, म्यानुफ्याक्चरिङ वेज होइन, प्रोडक्टिभ वेज भन्यो भने चाहिँ यो चाहिँ केमा जान्छ, हाम्रो डाइरेक्ट एक्सपेन्सेसमा जान्छ, यो एड हुन्छ। त्यसपछि हाम्रो यो सबै कुरा expenses, direct expenses, chargeable expenses जोडेपछि चाहिँ प्राइम कस्ट आउँछ। प्राइम कस्ट आइसकेपछि चाहिँ हामीले यो प्राइम कस्टमा चाहिँ के जोड्छौँ, फ्याक्ट्री ओभरहेड र वर्क ओभरहेड जोड्छौँ है। फ्याक्ट्री ओभरहेड र वर्क ओभरहेड जोड्छौँ। त्यसमा चाहिँ फ्याक्ट्री ओभरहेड र वर्क ओभरहेड बुझ्ने तरिका भनेको चाहिँ कुनै पनि हेडिङको अगाडि फ्याक्ट्री अथवा वर्क छ भने सब हेमै जान्छ, कुनै पनि हेडिङको अगाडि चाहिँ इन्डाइरेक्ट भन्ने छ भने पनि यसैमा जान्छ, अनि कुनै पनि हेडिङमा अनप्रोडक्टिभ छ भने पनि यसैमा जान्छ, अनि नन चार्जेबल छ भने पनि यही हेडिङमा जान्छ है। चार्जेबल जति, प्रोडक्टिभ जति अनि डाइरेक्ट जति सब केमा जान्छ, एमा जान्छ। अनि मेटेरियलको कुरा एमा जाने भयो, त्यो बाहेक अरू डाइरेक्टका कुराहरू एमा जान्छ। इन्डाइरेक्ट जति, अनप्रोडक्टिभहरू जति, नन चार्जेबल जति सबै केमा जान्छ, एमा जान्छ। अनि एमा अरू के के जान्छ, यी मैले भने नि कुनै पनि हेडिङको अगाडि वा पछाडि वर्क छ, कुनै पनि हेडिङको अगाडि वा पछाडि फ्याक्ट्री छ भने चाहिँ यसमा जान्छ। त्यसै गरी चाहिँ सुपरभाइजर स्यालेरी, फरम्यान स्यालेरी भन्ने पनि यसैमा जान्छ। अनि कहिलेकाहीँ चाहिँ म्यानेजर स्यालेरी ब्राकेट फ्याक्ट्री भन्यो भने पनि यसैमा जान्छ है। डिप्रिसिएसन अन मेसिनरी यसैमा जाने भयो, report of plant and machinery यसैमा जाने भयो, कोइल ग्यास एन्ड वाटर पनि यसैमा जाने भयो। एक्सेस एक्स एक्सेस एक्स एक्सेस भएर यहाँ चाहिँ हाम्रो एन्सर आउँछ। त्यसै गरेर चाहिँ हाम्रो यो हेडिङको नाम चाहिँ फ्याक्ट्री कस्ट इन्कर्ड भन्ने हुन्छ। त्यसपछि चाहिँ हामीले opening stock of work in progress अनि less closing stock of work in progress less sales of scrap हो। यो लेस सेल्स अफ स्क्रैप गरिसकेपछि चाहिँ हाम्रो आउँछ फ्याक्ट्री कस्ट आउँछ है। हाम्रो चाहिँ के आउँछ, फ्याक्ट्री कस्ट आउँछ। सेल्स अफ स्क्रैप पनि दिएको हुन्छ है, कहिलेकाहीँ क्वेसनमा दिएको हुन्न, तर चाहिँ यो फर्मेट हो, फर्मेट लेख्दा केही पनि हुँदैन। ओके, त्यसै गरेर चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा चाहिँ कुनै पनि हेडिङको पछाडि अफिस अथवा कुनै पनि हेडिङको अगाडि पछाडि चाहिँ एडमिनिस्ट्रेटिभ भनेर चाहिँ कुनै पनि कुराहरू दिएको छ भने चाहिँ यो डाइरेक्ट केमा जान्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा जान्छ होइन, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा जान्छ। जस्तो sundry expenses, miscellaneous expenses, general expenses, salary expenses, insurance, audit fee, legal expenses, printing and stationery भनेर यो सबै केमा जान्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जान्छ। त्यसपछि चाहिँ यो सबै एड गरिसकेपछि चाहिँ कस्ट अफ प्रोडक्सन आउँछ र यसपछि चाहिँ opening stock of finish goods अनि less closing stock of finish goods गरेपछि चाहिँ कस्ट अफ गुड्स सोल्ड आउँछ। हो, यो कस्ट अफ गुड्स सोल्डमा चाहिँ add selling and distribution overhead जोड्यो भने चाहिँ हाम्रो चाहिँ के आउँछ, टोटल कस्ट आउँछ। लास्टमा चाहिँ हाम्रो टोटल कस्ट आउँछ। यो टोटल कस्ट क्यारिज आउटवार्ड होइन, सेलिङ एक्सपेन्सेस, sales commissions, अनि त्यसपछि चाहिँ के भन्छ क्यारेज अन सेल्स हो, यस्ता यस्ती कुराहरू चाहिँ यसमा जान्छ। अब अर्को र यो ओपनिङ स्टक र फिनिस गुड्स कहिलेकाहीँ युनिटमा दिएको बेलामा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ closing stock is equals to opening stock plus production units minus sales units है। यो गरेर चाहिँ हामीले चाहिँ निकाल्न पर्छ है। अनि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ रेट पनि निकाल्नु पऱ्यो। अब हाम्रो यहाँ युनिट निस्किन्छ, रेट निकाल्ने तरिका भनेको चाहिँ cost of production divided by चाहिँ के हो, डिभाइडेड बाई चाहिँ के हुनपर्छ, प्रोडक्सन युनिट हुनपर्छ है। यो चाहिँ हामीले जान्नुपर्छ। यो चाहिँ हाम्रो कस्ट सिटको फर्मेट भयो है। यो चाहिँ हाम्रो कस्ट सिटको फर्मेट भयो, पुरै कस्ट सिटको यो चाहिँ हाम्रो फर्मेट भयो है। ल।